आज विक्रम सम्वत 19 गते भदौ 2082 साल अङ्ग्रेजी 4 तारिक सेप्टेम्बर महिना 2025 मा यहाँहरूलाई स्वागत साथै जय मसीह। ख्रीष्ट येशूको नाममा सबैलाई स्वागत अनि जय मसीह। अनि हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीमा आजको दैनिक वचन कार्यक्रममा यहाँहरूलाई सबैलाई हामी स्वागत गर्छौँ र परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, उहाँको वचन सुन्ने मन हृदय आत्मा दिनुभएको होस्। र आज परमेश्वरको राज्यको विषयमा दोस्रो खण्ड हामी हेर्नेछौँ। परमेश्वरको राज्यमा जब हामी प्रवेश गर्छौँ त्यतिखेर नम्रतामा अनि उच्चतामा उच्चता हुन्छ, नम्रतामा उच्चता हुन्छ। अनि मत्ती 18:4 भन्छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। आमेन। अब अधीनतामा बस्नु, त्यहाँ अख्तियार। येशू कहाँ आउने रोमी कप्तान करिब 100 सिपाहीका सैनिक अगुवा थिए। र यो सिद्धान्त जब हामी पढ्छौँ लुका 7 अध्यायको 7-8 सम्म, मैले आफूलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ, किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ, अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमरालाई यो गर भन्छु। ती कप्तान अनि अख्तियार मुनि थिए। तिनीहरूले अधिकार प्रयोग गर्न सक्थे अनि तिनी येशूको अख्तियार मुनि बसे, येशूको अधिकार मुनि बसे, येशूको सामर्थ्य मुनि बसे। साथै पद 1-10 जब याकूब 4 पनि जब हामी हेर्छौँ है, परमेश्वरको अधीनमा बस्ने र उहाँको आज्ञा पालना गर्ने आचरण परमेश्वरको राज्यमा का जीवनशैली हो है। हामी आफैलाई परमेश्वरको इच्छाको अधीनमा राख्छौँ, अनिच्छापूर्वक डर र कर्तव्यको रूपमा होइन, तर बरु परमेश्वर हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरूको निम्ति। परमेश्वरले हाम्रो लागि के गर्नुभयो, परमेश्वरले हाम्रो लागि कति ठुलो कार्यहरू गर्नुभयो, यो कुराहरूको लागि हामीले के गर्नु पर्यो, आफूले आफूलाई परमेश्वरमा सुम्पिनु पर्यो। त्यही भएर रोमी 12:1 पदमा जब हामी हेर्छौँ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। है, आफूले आफूलाई अर्पण गर्नुपर्ने, आफूले आफूलाई परमेश्वरको हातमा सुम्पिनु पर्ने है, त्यसरी बताएको छ। अनि अर्को कुरो, किनकि त्यसो गरेर हामी सन्तुष्ट हुन्छौँ होइन, त्यसो गरेर हामी के हुन्छौँ, सन्तुष्ट हुन्छौँ। त्यही भएर भजन सङ्ग्रह 40:8 यसरी भनेको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ भनेर दाउदको भजन सङ्ग्रहमा लेखिएको छ। प्रेमको कारण है, प्रेमको कारण त्यो चाहिँ यूहन्ना 14 अध्यायको कुराहरूमा हामी हेर्छौँ। 14 अध्यायको 15 पदमा हामी हेर्छौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालन गर। धेरैले प्रभुलाई प्रेम गर्छु भन्छन्, तर उहाँको आज्ञाहरू पालन गरेका हुँदैन हो। अब परमेश्वरको राज्यका फलहरू चाहिँ के के हुन् भन्दाखेरि पहिला थेसलोनिकी 2:11-12 हामी पढ्नेछौँ। किनकि तिमीहरूलाई थाहै छ, बाबुले आफ्ना छोराछोरीहरूलाई जस्तै गरी हामीले तिमीहरू प्रत्येकलाई कसरी अर्ती उपदेश दिँदै साहस पनि दिँदै तिमीहरूलाई आदेश दियो, यस हेतुले कि परमेश्वरको चाल चलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ है। मत्ती 21:13 पनि येशूले परमेश्वरको राज्य तिनीहरूको हो भन्नुभयो जसले त्यसको फल फलाउँछन्। परमेश्वरको राज्यको फलको वर्णन केही बाइबलका पदहरूमा गरिएको छ। प्रेम, आनन्द, शान्ति हैन, गलाती 5:22-23 पदसम्म हामी त्यहाँ पढ्छौँ हैन। भलाइ, धार्मिकता, सत्यता, एफिसी 5:9 अनि याकुब 3:13 र 17, धार्मिकता, शान्ति, आनन्द है, रोमीको 14:17। हामी परमेश्वरद्वारा सृष्टि गरिएकाले हामी परमेश्वरको राज्य र त्यसको जीवनशैलीका निम्ति पनि बनाइएका हौँ। परमेश्वरको राज्यको फल भनेको नयाँ जन्मको आश्चर्य कर्म हुने स्वाभाविक कार्य हो, जुन पवित्र आत्माले हामीभित्र गर्नुहुन्छ है, गलाती 5:22। परमेश्वरको राज्यका नागरिकहरू भएकाले हामी जिम्मेवारी चाहिँ त्यस्ता मानिसहरू जस्तो भएर जिउनु हो जस्तो अहिले हामी छौँ, पहिला पत्रुस 2:11। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक, कलस्सी 1:10। अनि त्यस्तै प्रकारले हामीले 2:6, एफिसी 4:1, त्यसरी जब हामीले पढ्दै जान्छौँ भने यहाँ धेरै कुराहरू हामी प्राप्त गर्न सक्छौँ, जान्न सक्छौँ। अब परमेश्वरको राज्यमा प्रवेश गर्दाखेरि हामी कुनै दुष्टको अधीनमा हामी रहन सक्दैनौँ, तर परमेश्वरको अधीनमा रहेर आज्ञा पालन गरेर है हामी उहाँको कार्यहरू जब हामी गर्दै जान्छौँ, उहाँमा हामी सन्तुष्ट हामी हुन सक्छौँ है। अनि उहाँमा परमेश्वरको राज्यमा हामी फलवन्त जीवन हामी जिउन सक्छौँ र परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। र हाम्रो सङ्कल्प पनि यही नै हुनुपर्छ, परमेश्वरको राज्यको जीवनको बारेमा जब हामी बुझ्दै जान्छौँ त्यतिखेर हामीले अरूहरूको निम्ति हामी सेवामा आफ्नो जीवनलाई हामी समर्पण गर्न सक्छौँ। परमेश्वर पिता, यहाँहरू जतिले तपाईँको वचनलाई सुने परमेश्वरको राज्यको जीवनको विषयमा र तपाईँ प्रभुले आशिष दिनुहोस्, तपाईँको राज्यमा प्रवेश गर्न सक्ने, तपाईँको राज्यमा प्रवेश गरेर कस्तो खालको जीवन जिउनुपर्छ भन्ने कुराहरू तपाईँ प्रभुले सहायता गर्नु माग्छौँ यीशु प्रभुको नाममा, आमेन।